सेयर बजार पनि अरू व्यवसाय जस्तै एक विशुद्ध व्यवसाय हो। नमस्ते, म हुँ सुन्दरपुन मगर। हो, आज हामी सेयर बजार पनि अरू व्यवसाय जस्तै एक व्यवसाय हो भन्ने विषयमा थोरै चर्चा गर्नेछौँ। हो, अवश्यले पनि सेयर बजार पनि अरू व्यवसाय जस्तै एक व्यवसाय हो जहाँ हामी लगानी गरेर प्रतिफलको अपेक्षा राख्छौँ, जसले गर्दा हाम्रो जीवन अगाडि बढ्नमा अथवा सञ्चालन गर्नमा सहजता अथवा सरलता प्रदान गर्नेछ। जस्तो कि सपोज मसँग एक्स फन्ड छ, यदि मैले त्यो फन्ड सेयर बजारमा लगानी नगरिकन अन्यत्र क्षेत्रमा अरू क्षेत्रमै लगानी गर्न चाहेँ भने सर्वप्रथम म के के कुरामा ध्यान दिन्छु? सपोज उदाहरणको लागि मानौँ, जस्तो कि मत्स्य व्यवसाय, माछा पालन। यदि मैले मत्स्य व्यवसायमा आफ्नो भएको एक्स फन्डलाई इन्भेस्ट गर्न चाहेँ भने मैले के कुराहरू जान्नुपर्छ मत्स्य व्यवसाय सम्बन्धित अथवा माछा पालन व्यवसाय सम्बन्धित? सर्वप्रथम त ल्यान्ड अथवा जमिन हेर्न पर्यो, जुन सम्म ठाउँमा हुनु पर्यो, जहाँ पानी अडिने हुनु पर्यो, र त्यसपछि त्यो पानीमा अक्सिजनको मात्रा कति छ, टेम्परेचरलाई म्यानेज गर्न पर्यो, टेम्परेचर घटबढ कति छ, त्यसपछि ती पानी हालिसकेपछि ती भुराहरू, माछाका भुराहरू कहाँबाट ल्याउने त्यसलाई म्यानेज गर्न पर्यो। त्यो भुराहरू राखेपछि त्यो कति समयमा तयार हुन्छ माछा र त्यसको लागि बजार कहाँ छ हाम्रो, तमाम कुराहरूलाई एउटा हुन्छ नि सुरुदेखि अन्तसम्म हामी हरेक कुराहरूलाई एनालाइसिस गरेर अथवा भनौँ हरेक कुराहरूलाई बुझेर जानेर लगानी गर्नुपर्दछ। होइन भने हाम्रो इन्भेस्टमेन्ट लसेसमा परिवर्तन हुने धेरै समय लाग्दैन। कहिले कहिले त हामी धेरै कुरा बुझेर जानेर गर्दा पनि लस बेयर गर्छौँ, किनभनेदेखि बिजनेसमा अभियसली पनि प्रफिट एन्ड लस भन्ने चिज सामान्य कुरा हो। तर पनि हामी नबुझिकन नजानिकन कुनै पनि क्षेत्रमा लस गर्नु भनेको निकै नराम्रो कुरा हो। जस्तो कि सेयर बजारमा पनि मसँग भएको त्यही एक्स फन्ड मैले लगानी गर्नु पऱ्यो भने के के कुरोमा ध्यान दिनुपर्छ, के के कुरोमा विचार पुऱ्याउनुपर्छ, यी तमाम कुराहरूलाई एनालाइसिस गर्नुपर्दछ। अहिलेको वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि आज पनि यस्ता कतिपय लगानीकर्ताहरू छन् जुन सेयर बजारमा लगानी गर्ने बित्तिकै 2-3 वर्षमा डबल त्रिपल हुने अपेक्षा राखेर लगानी गर्दछन्। त्यो बिल्कुलै हुन्छ नि अलिकति धेरै हुन्छ नि नबुझिकन गरेको लगानी नै हो, किनकि अभियसली पनि हुन्छ 2-3 वर्षमा कहिलेकाहीँ त यदि तपाईँ सही समय छनौट गरेर एनालाइसिस गरेर इन्भेस्ट गर्नुभएको छ, नहुने पनि होइन, हुन्छ, तर त्यो सधैँ हुँदैन। त्यो चाहिँ अवश्य पनि विचार गर्नुपर्दछ। जस्तो कि हामी सपोज मसँग भएको अघि नै मत्स्य व्यवसायमा गर्ने फन्ड एक्स फन्डलाई यदि मैले सेयर बजारमै लगानी गर्नु भने कसरी गर्ने एउटा एनालाइसिस गराउनु छोटकरीमा। जस्तो कि सपोज मसँग एउटा एक्स फन्ड छ, त्यो एक्स फन्डमा स्टक मार्केटमा नेपालको सेयर बजारमा लिस्टेड कम्पनी भनेको 200 भन्दा बढी छ कम्पनी। त्यसमा पनि हामी 4-5वटा भन्दामा बढीमा लगानी गर्दैनौँ, किनकि यसको मुख्य फाइदाहरू के के छ भनेदेखि हामी धेरै कम्पनीहरूलाई एनालाइसिस गर्नु पर्दैन, जसले गर्दा हाम्रो टाइम बच्छ, हामीसँग इन्फर्मेसन जति पनि आउँछ सेयर बजार सम्बन्धी त्यो हामीले हुन्छ नि धेरैभन्दा धेरै प्राप्त गर्न सक्छौँ। किनकि यदि हामी धेरै कम्पनीमा लगानी गऱ्यौँ भने धेरै कम्पनीको इन्फर्मेसन नलेजहरूलाई एनालाइसिस गर्नुपर्छ, जसले गर्दा टाइम खान्छ र हामी राम्रोसँग पनि एनालाइसिस गर्न सक्दैनौँ, जस्तो कि गर्न सक्दैनौँ। जसले गर्दा हामी 4-5वटा कम्पनीहरू सेलेक्सन गर्छौँ, त्यसमा पनि सेक्टर बाई सेक्टर तुलना गर्छौँ। कमर्सियल ब्याङ्क छ कि कमर्सियल ब्याङ्कमा लगानी गर्दैछौँ भने कमर्सियल ब्याङ्कसँग तुलना गरेर इन्भेस्ट गर्छौँ, विकास ब्याङ्क छ भने विकास ब्याङ्कसँग तुलना गर्छौँ, माइक्रो फाइनेन्स छ भने माइक्रो फाइनेन्स, इन्सुरेन्स हो भने इन्सुरेन्स, हाइड्रो हो भने हाइड्रो, होटेल सेक्टर हो भने होटेल सेक्टर, अन्य कुराहरू जस्तो कि जसले गर्दा हामी तमाम कुराहरू हेर्छौँ। जस्तो कि त्यो कम्पनीले कसरी आफ्नो पेड अप क्यापिटल ग्रो गरिरहेको छ, रिजर्भ कसरी गरिरहेको छ, नेट प्रफिटलाई कसरी ग्रो गरिरहेको छ, त्यसको इपिएस कति छ, पी रेसियो छ, त्यसको जस्तो कि हरेक कुराहरू हुन्छ, नेट इन्ट्रेस्ट इन्कम कति छ, एक्सपेन्सेस कति छ, अपरेटिङ कस्ट कति छ, उसको डेप्ट कति छ, विभिन्न कुराहरूलाई एनालाइसिस गर्छौँ सामान्य कुराहरूमा। तर पनि यी सामान्य कुरा भए पनि निकै महत्त्वपूर्ण छ, किनकि हामी कम्पनी सेलेक्सन गर्दाखेरि, इन्भेस्टमेन्ट गर्दाखेरि यी तमाम कुराहरूले महत्त्वपूर्ण भूमिका खेल्दछ। अर्को कुरा, हामी सेयर बजारमा लगानी गर्दाखेरि एउटा जोखिमको क्षेत्र हो अभियसली पनि, किनभनेदेखि सेयर बजारमा हामी जहिले पाए त्यसले इन्ट्री गर्न सक्दैनौँ अभियसली पनि, किनभने त्यसको पनि एउटा समय हुन्छ, त्यसको पनि एउटा दिन हुन्छ, अथवा बजारले त्यो समय निर्माण गरिदिएको हुन्छ। त्यो निर्माण गरेको समय अथवा बजारले दिएको अपर्च्युनिटीलाई हामीले हाम्रो एनालाइसिस गरेर फाइन्ड आउट गर्न जरुरी छ।
जस्तो कि सर्वप्रथम हामी कति रिटर्न चाहन्छौँ स्टक मार्केटबाट, त्यो आइडेन्टिफाई गर्नु पऱ्यो। अभियसली पनि एनुअली 20 to 30% त अभियसली पनि हामी एक्सपेक्टेसन राख्न सक्छौँ। त्यसपछि हामी रिस्क कति बेयर गर्न सक्छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने यो स्टक मार्केट अथवा नेपालको सेयर बजार लगानी गर्दाखेरि तपाईँ लस कति बेयर गर्न सक्नुहुन्छ त्यसलाई पनि विचार पुऱ्याउनुपर्छ। तपाईँसँग फन्ड छ भन्दैमा इन्भेस्ट नगर्नुहोस्, तपाईँ कति लस बेयर गर्न सक्नुहुन्छ। जस्तो कि मैले बेयर गर्ने लसेस अथवा मैले झेल्न सक्ने नोक्सान र तपाईँले झेल्न सक्ने नोक्सान फरक फरक हुन्छ। हाम्रो एउटै पुँजी भए पनि अथवा हाम्रो एउटै क्यापिटल भए पनि, हाम्रो एउटै फन्ड भए पनि, जसले गर्दा यी तमाम कुराहरूलाई बुझ्न जरुरी छ, एनालाइसिस गर्नु जरुरी छ। र अर्को कुरा के भनेदेखि आफूले कति लस बेयर्स गर्नु सक्छौँ भन्ने एउटा आइडेन्टिफाई गरेपछि त्यही अनुसारको स्टक सेलेक्सन गर्नुपर्छ। अर्को कुरा यहाँ के कुरा पनि विचार पुऱ्याउनुपर्छ भने सेयर बजारमा इन्भेस्ट गर्दाखेरि तपाईँले जति पनि लगानी गर्नुभएको छ आफ्नो फन्ड, त्यो फन्डबाट जति पनि लसेस बेयर गर्नुभयो, जति पनि नोक्सान भयो, त्यो नोक्सानले गर्दा तपाईँको व्यक्तिगत जीवनमा त्यस्तो हुन्छ नि, I think tension दिने, डिप्रेसन गर्ने, तनाव दिने कुनै पनि हुन्छ नि किसिमको दिन्छ भने त्यस्तो रकमहरू लगानी नगर्नुहोस्। किनकि सेयर बजार निकै हाई भोलाटाइल हुन्छ, थाहा हुँदैन कि तपाईँको फन्ड 5-10% अथवा 20% 30%सम्म अप डाउन पनि हुनसक्छ, जसले गर्दा विचार पुऱ्याउनु पर्दछ। किनकि यहाँ यस मार्केटमा अहिलेको वर्तमान कन्डिसन भन्नुपर्दा निकै डाउन मुभमेन्टमा छ, जसले गर्दा यो डाउन मुभमेन्टमा पनि एनालाइसिस गर्नुपर्दछ। अर्को कुरा व्यवसाय त भनियो एउटा सेयर बजार, के सेयर बजारमा हुन्छ नि अरू व्यवसाय जत्तिकै प्रफिट हुन्छ, अवश्य पनि हुन्छ, नहुने होइन। तर पनि हामी यहाँ यसमा एउटा लङ टर्म इन्भेस्टमेन्टको डिपार्टबाट सोच्नुपर्दछ। लङ टर्म भन्ने बित्तिकै लामो समय अवधि, कम्तीमा पनि 4-5 वर्ष त्यस्तो फन्ड ल्याएर इन्भेस्ट गर्नुहोस् जुन तपाईँ 4-5 वर्षसम्म तपाईँले त्यो फन्डको जरुरत छैन, आवश्यक छैन। यदि तपाईँ कुनै पनि फन्ड 1-2 वर्ष आवश्यक पर्दछ भने त्यस्ता फन्डहरू ल्याएर इन्भेस्ट नगर्नु नै होला। किनकि 1-2 वर्षमा मार्केटले तपाईँले सोचेको र चाहेको रिटर्न दिन अलिकति गाह्रै लाग्छ। किनकि मार्केटको एउटा चक्र हुन्छ नि, त्यो चक्र भनेको 4-5 वर्षको एउटा पिरियड हुन्छ। किनकि मार्केट सधैँ बढिरहने पनि हुँदैन, मार्केट सधैँ घटिरहने पनि हुँदैन। त्यो एउटा चक्र हुन्छ, बढ्ने एउटा साइडवाइज अनि त्यसपछि घट्ने, फेरि बढ्ने, एउटा साइडवाइज अनि घट्ने, यी विभिन्न चक्रहरू हुन्छन्, जसले गर्दा अरू व्यवसाय जस्तै एक यो व्यवसाय हो विशुद्ध, तपाईँ लगानी गर्न सक्नुहुन्छ। कतिपय कुराहरू आउँछ यो व्यवसाय सम्बन्धी नकारात्मक कुराहरू, ती सबै कुराहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँ कुनै पनि व्यवसायमा कसरी इन्भेस्ट गरिरहनु भएको छ, कुन मानसिकताका साथ, कुन सोचका साथ लगानी गरिरहनु भएको छ, त्यसले नै तपाईँको प्रतिफल निर्धारण गर्दछ। तपाईँ कुनै पनि व्यवसायलाई नसोचिकन डबल त्रिपल हुन्छ भन्ने मानसिकताको साथ यदि इन्भेस्ट गर्नुभएको छ भने अवश्य पनि त्यसले जोखिमहरू निर्माण गर्दछ। किनकि कुनै पनि व्यवसाय संसारमा यस्ता छैनन् कि जुन सुरुवाती 1-2 वर्षमा निकै हाई ग्रोमा बढिरहेको, अवश्य पनि गाह्रो हुन्छ सुरुको 1-2 वर्षमा। किनकि कुनै पनि व्यवसाय त्यो स्टक मार्केट हो या अन्य व्यवसाय, किनकि त्यसको तमाम कुराहरू हामीले जानेको हुँदैनौँ, बुझेको हुँदैनौँ र हामीलाई थाहा पनि हुँदैन। हामी जति कुराहरूलाई बुझ्ने कोसिस गरे पनि हामीलाई थाहा हुँदैन, किनकि कुनै पनि कुराहरू यस्ता हुन्छन् जुन समयको धार र प्रवाहसँगै हामीले बिस्तारै बुझ्छौँ, जान्छौँ र अनुभव लिन्छौँ, जसले गर्दा हामीलाई एउटा परिपक्व एउटा लगानीकर्ताको बनाइदिन्छ, जसले गर्दा नै हामी पछि गएर एउटा राम्रो एक्सपेक्टेसन रिटर्न पाउन सक्छौँ। र अर्को कुरा के भन्दाखेरि यदि कुनै पनि व्यवसाय चाहे त्यो स्टक मार्केट हो, कुनै माछा पालन हो, कुनै पनि बिजनेस गर्न चाहनुहुन्छ, यदि तपाईँले त्यो व्यवसायको बारेमा जिरो नलेज छ भने सर्वप्रथम त एजुकेसनको साथ आउनु पऱ्यो, नलेज लिनु पऱ्यो, त्यो सेयर बजार होस् अथवा कुनै पनि व्यवसाय। र त्यसपछि तपाईँसँग कति क्यापेसिटी छ त्यो फुल क्यापेसिटी युज नगर्नुहोस् एकैचोटि। तपाईँ भएको क्यापेसिटीको तपाईँले जुन लसेस बेयर गर्ने अथवा हुन्छ नि 10 to 20% invest गर्नुहोस्। त्यसपछि तपाईँ कमाउनु भयो भने ठिकै छ, राम्रो छ है, एकदम राम्रो भइहाल्यो प्रफिट भने। लसेस भए पनि तपाईँलाई त्यति धेरै लसेस हुँदैन, तर तपाईँलाई एउटा कुरा चाहिँ राम्रो दिन्छ, त्यो हो नलेज, एक्सपेरिमेन्ट, अनुभव। तपाईँ चाहे कुनै पनि सेयर बजार होस् या अन्य व्यवसायमा तपाईँले धेरै लगानी गर्दा पनि तपाईँलाई धेरै अनुभव होइन कि, र तपाईँले थोरै लगानी गर्दा पनि तपाईँ थोरै अनुभव हुँदैन। तपाईँ चाहे जतिसुकै लगानी गर्नुहोस्, अनुभव भन्ने चिज तपाईँले दिन्छ। र कुनै पनि व्यवसायमा अनुभव भन्ने चिज यस्तो एसेट हो जुन हामी कुनै पनि मार्केटमा अथवा कुनै पनि हुन्छ नि फिल्डमा पर्चेस गरेर फाइन्ड आउट गर्न सक्दैनौँ। त्यसको लागि तपाईँ आफै मेहनत र समय दिनुपर्दछ अनि मात्र तपाईँले प्राप्त गर्न सक्नुपर्छ। त्यस्तो एसेट, त्यस्तो सम्पत्ति कुन प्राप्त गर्नको निम्ति तपाईँले पे त गर्नु पऱ्यो नि अभियसली पनि। त्यो स्टक मार्केट हो अन्य व्यवसाय, त्यो पे भनेको तपाईँको लसेस हो, त्यो पे भनेको तपाईँले सुरुवाती दिनमा पाउने समस्याहरू हो। त्यो नै तपाईँको पछि पास्ट फ्युचरमा गएर त्यो एउटा जुन गोल्डन एसेट हुनसक्छ जुनको बेसमा तपाईँ आफ्नो बिजनेसलाई ग्रो गर्न सक्नुहुन्छ, चाहे त्यो स्टक मार्केट हो अथवा कुनै पनि अरू व्यवसाय हो। त्यसले गर्दा कुनै पनि व्यवसाय हुन्छ नि एक दुई वर्षमा निकै हाई ग्रो गर्दै अगाडि बढ्छ भन्ने छैन। तपाईँ हुन्छ नि एउटा इतिहास अथवा भनौँ एउटा पास्ट हिस्टोरीलाई नै हेर्ने हो भने कुनै पनि व्यवसाय, त्यो सेयर बजार होस् या कुनै पनि व्यवसाय, सुरुको एक दुई वर्षमा त्यो व्यवसाय स्ट्रगल गर्छ म्याक्सिमम् कन्डिसनमा है। कुनै पनि व्यवसाय यस्तो नहोला, फेरि कुनै कुनै व्यवसाय जो सुरुवाती दिनहरूमा निकै ग्रो गरे होला है, तर म्याक्सिमम् अफ the कन्डिसनमा भन्नुपर्दाखेरि स्ट्रगल गरिरहेको हुन्छ। र त्यो हुन्छ नि जति पनि स्ट्रगल फेजमा जति पनि व्यवसाय एक दुई वर्ष टिक्न सक्छ भने त्यो निकै राम्रो ग्रो गर्छ। किनभनेदेखि उसँग त एक दुई वर्षको एक्सपिरियन्स प्लस अनुभव पनि हुन्छ, त्यसले गर्दा अगाडि बढ्न सहज र सरल हुन्छ मार्केटलाई। अदरवाइज त्यसको अपोजिट भनेको त्यो मार्केट क्लोज हुन्छ। यसमा पनि सेयर बजार त्यस्तै हो, जति पनि मानिसहरू आउँछन् एक दुई वर्षमा तपाईँले भने जस्तो प्रफिट गर्न अलिकति कठिन हुन्छ। हो, मार्केट अप ट्रेन्डमा छ भने अवश्य पनि तपाईँले प्रफिट हुन्छ, तर पनि त्यो मार्केट डाउन ट्रेन्डमा पनि हुन्छ नि, लसेस पनि हुन्छ नि। हो, हामीले सबैभन्दा ख्याल गर्नु पर्ने कुरा भनेको आफ्नो रिस्क हो कि त्यो फन्डको लसेस कति बेयर गर्न सक्छु र आफूसँग कति क्षमता छ, त्यो महत्त्वपूर्ण हो। Profit is the best. कुनै पनि व्यवसायमा प्रफिट हुनु एकदम राम्रो हो, तर पनि लसलाई हुन्छ नि मिनिमाइज गर्नु चाहिँ जरुरी छ। चाहे तपाईँ कुनै पनि व्यवसायबाट 100 रुपियाँ प्रफिट गर्नुहोस्, जुन आनन्द मिल्छ, तपाईँ त्यही व्यवसायबाट यदि 20 रुपियाँ लसेस गर्नुभयो भने त्यो प्रफिटभन्दा तपाईँलाई त्यो लसेसले प्यानिक गर्छ बढी। हामी यसरी बुझ्दैनौँ कि हामीलाई स्टिल अझै पनि 80 रुपियाँ प्रफिट छ, होइन, त्यो 20 रुपियाँले हामीलाई निकै प्यानिक गराउँछ। त्यसले गर्दा कुनै पनि बिजनेस अथवा कुनै पनि सेक्टरमा लसेस भन्ने चिज निकै महत्त्वपूर्ण छ, त्यो हाम्रो हातमा छ, कन्ट्रोलमा छ र हामीसँग यदि क्यापिटललाई सेभ गर्न सक्यौँ भने मात्रै हामी अगाडिको बिजनेसहरूलाई अथवा ह्यान्डलहरूलाई अथवा हुन्छ नि कुनै विषयमा अगाडि बढ्न सक्छ, अदरवाइज हाम्रो बिजनेस टोटल्ली क्लोज हुन्छ। त्यसैले गर्दा एट the and म के भन्न चाहन्छु भनेदेखि तपाईँ कुनै पनि सेयर बजार मार्केट हो अरू कुनै व्यवसाय, तपाईँको त्यहाँको रिस्क कति छ, लस कति बेयर गर्न सक्ने क्षमता छ, त्यसको बेसमा त्यो व्यवसायहरू सेलेक्ट गर्नुहोस्। त्यसकै बेसमा तपाईँ आफ्नो फन्ड र क्यापिटललाई मोबिलाइज गर्नुहोस् अनि मात्र तपाईँले आफ्नो हुन्छ नि व्यवसायलाई अगाडि बढाउन सक्षम हुनुहुनेछ। किनकि जबसम्म तपाईँसँग क्यापिटल छ तबसम्म त तपाईँको व्यवसाय चल्छ, जबसम्म तपाईँको क्यापिटल छैन तब त तपाईँसँग जति पनि अनुभव अथवा नलेज होस् न कामै छैन। एट the and म के भन्न चाहन्छु भने जति पनि मेरो सेयर बजार सम्बन्धी भिडियोहरू छन् त्यसलाई मन पराउनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यस्तै भिडियोहरू आउने दिनमा म फेरि अपलोड गर्नेछु। यति भन्दा अहिले बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।